नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ हाम्रो धेरैभन्दा धेरै सब्सक्राइबर साथीहरूले प्रश्न गरिरहनु भएको चाहिँ जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ निष्कासन भएको थियो त्यो धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई परेको थियो। करिब हाम्रो जेनरल पब्लिक मात्रै करिब 1,84,500 जना लगानीकर्ताहरूलाई परेको थियो भने त्यसै गरी फरेन इम्प्लोइबाट भर्ने साथीहरू करिब 22,500 जना लगानीकर्ताहरूलाई परेको थियो भने उहाँहरूको धेरैको सबैभन्दा एकदम प्रमुख प्रश्न चाहिँ के रहेको छ भन्दा यसको चाहिँ अब कहिलेदेखि हाम्रो धितोपत्र बोर्डमा चाहिँ यसको कारोबार हुनेछ, हामीले कहिलेदेखि बेच्न सक्नेछौँ, हाम्रो पोर्टफोलियोमा कहिले आउनेछ, डिम्याटमा कहिले आउनेछ र यसको ओपनिङ रेन्ज कति हुनेछ र यसलाई हामीले होल्ड गर्दाखेरि ठिक हुन्छ कि सेल गर्दा ठिक हुन्छ आदि विभिन्न मात्रामा चाहिँ प्रश्नहरू आइरहेको हुनाले आजको भिडियोमा चाहिँ आज हामी यसै अन्तर्गत रहेर भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। यस गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको हाम्रो बजार मूल्य कतिसम्म पुग्न सक्ला, यसको ओपनिङ रेन्ज कति हुनेछ, यसलाई हामीले होल्ड गर्दाखेरि फाइदा होला कि सेल गर्दा फाइदा होला, यसले भविष्यमा बोनस दिन सक्ने क्षमता कति रहेको छ आदि विविध मात्रामा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ। अब तपाईँलाई यदि गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको जुन आइपिओ परेको छ भने तपाईँले पहिलो कुरो थाहा पाउनुपर्ने हुन्छ यो कस्तो किसिमको आइपिओ, यो कुन कम्पनीको आइपिओ भन्ने। तपाईँलाई यदि थाहा छ भने सकिगयो होइन, थाहा छ भने भिडियो स्किप गरेर अगाडि हेर्नु होला। यदि थाहा छैन भने चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्स भनेको यो चाहिँ नेपालकै पहिलो चाहिँ नेप्सेको धितोपत्र बोर्डमै पहिलो नयाँ सेक्टर हो। यो नयाँ नयाँ सेक्टर हो। जसरी हाम्रो हाइड्रो पावरको सेक्टर छ, त्यसै गरी कमर्सियल ब्याङ्कको सेक्टर छ, त्यसै गरी हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको सेक्टर छ, इन्सुरेन्सको सेक्टर छ, life insurance, non life insurance sector छ, त्यस्तै एउटा नयाँ सेक्टर हो। यो नयाँ सेक्टर हो जसलाई हामी माइक्रो इन्सुरेन्स सेक्टर भन्दछौँ र विशेष गरी चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरमा पनि यो माइक्रो लाइफ इन्सुरेन्स कम्पनी हो। नेपालीमा हामी यसलाई लघु बिमा कम्पनी भन्दछौँ र यसको चुक्ता पुँजी चाहिँ अहिले भएका जुन लाइफ इन्सुरेन्स कम्पनीहरूभन्दा यसको चुक्ता पुँजी चाहिँ सानो हुने गर्दछ है साथीहरू। अहिले चाहिँ हाम्रो नेपाल बिमा प्राधिकरणले चाहिँ जीवन बिमा कम्पनीको करिब 5 अर्ब रुपियाँ चाहिँ आफ्नो चुक्ता पुँजी हुनुपर्दछ भने निर्जीवन बिमा कम्पनीलाई चाहिँ नन लाइफ कम्पनीलाई चाहिँ करिब 2.5 अर्ब रुपियाँ चाहिँ चुक्ता पुँजी भए पुग्छ। तर यी कम्पनीहरूलाई चाहिँ जम्मा 75 करोड रुपियाँ चाहिँ चुक्ता पुँजी पुर्याउनु भनेर चाहिँ घोषणा गरेको छ नेपाल बिमा प्राधिकरणले। त्यस कारणले गर्दाखेरि यी सम्पूर्ण कम्पनीहरूले करिब 30% चाहिँ आइपिओ निष्कासन गर्न गइरहेका छन्। यो गार्जियनसँगै अझै हाम्रो बजारमा चाहिँ 6वटा नयाँ कम्पनीहरू आउँदैछन् है, यही सेक्टरको कम्पनीहरू। हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले त मिति नै घोषणा गरिसक्यो, त्यसले धितोपत्र बोर्डबाट स्वीकृति पनि पाइसक्यो र यस्तै करिब 6वटा नयाँ कम्पनी चाहिँ आउँदैछन्। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यी कम्पनीहरूलाई चाहिँ धैर्यतापूर्वक चाहिँ यसको बारेमा बुझ्नुभएको खण्डमा चाहिँ यसले बजारमा चाहिँ तपाईँले राम्रो मात्रामा चाहिँ रिटर्न पाउन सक्छ। कसरी पाउन सकिन्छ म अहिले भिडियोमा अहिले अन्तिममा भन्नेछु। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको जम्मा चाहिँ यसले 22,50,000 किता आइपिओ निष्कासन गरेको तपाईँलाई थाहा भएको कुरा हो। र त्यसमध्ये चाहिँ तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यसको 3%ले हुन आउने करिब 67,500 किता जुन छ कर्मचारीहरूलाई, तिनीहरूलाई लकिङ पिरियड हुन्छ है। लकिङ पिरियड 3 वर्षको हुन्छ, उनीहरूले बजारमा तत्काल सेल गर्न पाउँदैनन्। त्यसपछि 5%ले हुन आउने जुन 1,22,500 किता रहेको म्युचुअल फन्ड, त्यो पनि लकिङ पिरियड हुन्छ, 6 महिनाको लकिङ पिरियड हुन्छ म्युचुअल फन्डलाई। त्यस कारणले गर्दाखेरि त्यो पनि बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउँदैन। बजारमा आउने भनेको चाहिँ अहिले 22,50,000 किता रहेको छ, त्यसमध्ये चाहिँ करिब 18,45,000 किता जुन जेनरल पब्लिकले होल्ड गरिरहनु भएको छ। त्यसै गरी हाम्रो फरेन इम्प्लोइले होल्ड गरिरहनु भएको चाहिँ 2,25,000 किता है, 2,25,000 किता जम्मा जम्मी गरेर तपाईँको 20,60,000 किता, 20,60,000 किता चाहिँ यसको बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउँछ, जुन चाहिँ अत्याधिक मात्रामा थोरै हो है। अन्य इन्सुरेन्स कम्पनीको हेरिकन चाहिँ यो चाहिँ बजारमा चाहिँ एकदम थोरै मात्रा, नगन्य मात्रामा भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो कम्पनी भोलि सेकेन्डरी मार्केटमा चाहिँ सेल गर्दै हुनुहुन्छ भने यी कुराहरूलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ ध्यान दिनुभएको खण्डमा चाहिँ तपाईँले यसबाट राम्रो मात्रामा रिटर्न लिन सकिन्छ। जसरी अहिले हामी तपाईँले रिलायबल लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने त्यसको चुक्ता पुँजी मान्लिउँ यदि 5 अर्ब रुपियाँ रहेको छ भने त्यसले 30% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको हुन्छ। त्यसले करिब 30% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको हुन्छ। र तपाईँले यदि 5 अर्ब रुपियाँको चाहिँ जुन इन्सुरेन्स कम्पनी रहेको छ त्यसको तपाईँले 30% भन्ने बित्तिकै स्वत रूपमा चाहिँ 1.5 अर्ब रुपियाँ, करिब 1.5 करोड किता चाहिँ त्यसको बजारमा चाहिँ स्वत रूपमा सप्लाई हुनेछ। बजारमा जब 1.5 अर्ब सप्लाई हुन्छ, बजारमा त सप्लाईको एकदम धेरै आउने हुन्छ। बजारमा कसैले बिक्री गर्न खोजेको खण्डमा त तपाईँको डिमान्डभन्दा सप्लाई बेसी हुन्छ, जसको कारणले गर्दा मूल्य घट्ने सम्भावना हुन्छ। तर यो कम्पनीहरूमा चाहिँ तपाईँले के छ भन्दाखेरि चाहिँ यसको बजारमा चाहिँ सेयर सप्लाई एकदम थोरै हुन्छ। मैले अघि नै भनिहालेँ, जम्मा जेनरल पब्लिक 1,84,500 जना लगानीकर्ताहरूलाई 10 किता सेयर परेको छ। र त्यसै गरी तपाईँलाई यदि फरेन इम्प्लोइलाई चाहिँ 2,00,000 जम्मा 22,500 जनालाई चाहिँ यस कम्पनीको 10 किता सेयर पऱ्यो, जसको कारणले गर्दाखेरि बजारमा चाहिँ तपाईँको जम्मा 20,60,000 किता मात्र बजारमा सेयर सप्लाई हुने गर्छ है। त्यस कारणले गर्दाखेरि बजारमा चाहिँ तपाईँको डिमान्डभन्दा चाहिँ सप्लाई चाहिँ कम हुने सम्भावना चाहिँ रहेको छ। अब यसमा चाहिँ लगानीकर्ताहरू कस्तो मनोबल हुन्छ भन्ने कुरो चाहिँ हामीले हेर्ने बाँकी छ, किनकि यो पहिलो सेक्टरको कम्पनी भएको कारणले गर्दा, सेक्टरकै पहिलो कम्पनी भएको कारणले यसको कस्तो बजार यसमा लगानीकर्ताहरूको यसमा उत्साह रहन्छ, त्यसले दोस्रो यसको पाटो कुरा भयो। तर अब यसको ओपनिङ रेन्जको कुरा गर्नुपर्दाखेरि यसको नेटवर्थ चाहिँ ठिकठाकै रहेको छ है, नेगेटिभ रहेको छैन, त्यही ठुलो कुरो रहेको छ। यसको 100 रुपियाँ 34 पैसा चाहिँ यसको नेटवर्थ भएको हुनाले चाहिँ र यसको हामीले ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँ 34 पैसादेखि 301 रुपियाँ 1 पैसासम्म चाहिँ यसको बजारमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ रेन्ज हुनेछ। 100 रुपियाँ 34 पैसादेखि 301 रुपियाँ 1 पैसासम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। र यसको इपिएस चाहिँ हाल करिब 34 पैसा रहेको छ, रुपियाँ होइन कि पैसा रहेको छ। त्यस कारणले गर्दाखेरि पनि तत्काल चाहिँ यो कम्पनीले 1-2 वर्षभित्रमा तपाईँलाई ठुलो मात्रामा बोनस दिन सक्ने सम्भावना चाहिँ छैन। कि त यसले अब इपिएसबाट दिनु पर्यो होइन, कि त आम्दानीबाट दिनु पर्यो, कि त रिजर्भ कोर्सबाट दिनु पर्यो होइन। अब यसले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको पनि छैन, जसको कारणले रिजर्भबाट दियोस् भन्नको निम्ति। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई तपाईँले राम्रो मात्रामा बोनस पाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले 2-3 वर्ष चाहिँ कुर्नुपर्ने हुन्छ। अब यस कम्पनीले चाहिँ तत्काल सेकेन्डरी मार्केटमा चाहिँ कस्तो मात्रामा पर्फर्मेन्स गर्ला भन्ने कुरो त मैले अघि नै भनिहालेँ। यो नयाँ सेक्टर कम्पनी भएको कारणले गर्दाखेरि यसको कस्तो बजारमा चाहिँ प्रतिक्रिया जनाउँछ लगानीकर्ताले त्यसको आधारमा पनि हुनेछ। तर गार्जियनको आधारमा चाहिँ हामीले अब आउने नयाँ कम्पनीहरू जुन क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स छ, त्यसै गरी अन्य जुन इन्सुरेन्स कम्पनीहरू छ त्यसलाई चाहिँ ठुलो मात्रामा चाहिँ जुन नेपाल माइक्रो इन्सुरेन्स कम्पनी अहिले खुलिरहेको छ फरेनको निम्ति, ती कम्पनीहरूको चाहिँ बजार मूल्य कस्तो हुनसक्छ भनेर चाहिँ हामीले सजिलो अनुमान गर्न सक्छौँ यदि हामी गार्जियन लिस्टेड भएर कारोबारमा आइसकेपछि। र अब यसलाई लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपले होल्ड गर्ने भन्दाखेरि चाहिँ म चाहिँ यदि तपाईँलाई कुनै पनि पैसाको आवश्यकता छैन भने चाहिँ म चाहिँ यसलाई लङ टर्म रूपमा होल्ड गर्ने सुझाव दिन चाहन्छु। किन दिन चाहन्छु भन्दाखेरि चाहिँ यी कम्पनीहरूको हाल चुक्ता पुँजी पनि थोरै नै रहेको छ, करिब 75 करोड रुपियाँ, र यसको बजारमा चाहिँ सेयर सप्लाई चाहिँ एकदम थोरै नै हुने भएको कारणले गर्दाखेरि यो भोलिपछि अहिलेको जसरी हाम्रो माइक्रो फाइनेन्स सेक्टरको कम्पनीहरूको जसरी बजारमा मूल्य पुगेको छ, 1000, 1500, 2000सम्म पुगेको छ होइन, कुनै कुनै कम्पनीहरूको कुनै जमानामा तपाईँको 2500, 3000सम्म पनि पुगेको थियो। त्यस्तै गरी यो सेक्टर पनि भविष्यमा चाहिँ हुन सक्ने सम्भावना चाहिँ छ है। किनकि यदि लगानीकर्ताहरू जुन तपाईँको अहिले नेप्सेमा तपाईँको खेल्ने जुन ठुला खेलाडीहरू हुन्छन्, खेलाडीहरू कुनै अवस्थामा चाहिँ तपाईँको उनीहरू चारिरहेका हुन्छन्, कुनै बेला हाइड्रोमा गएर खेल्ने गर्छन्, उनीहरूको हप्ते पछि हुन्छ नि, महिना पछि उनीहरूको रणनीति हुन्छ। कुनै बेला कमर्सियल ब्याङ्कमा त कमै खेल्ने गर्छन्, उनीहरूले फाइनेन्स सेक्टरमा, माइक्रो फाइनेन्स सेक्टरमा, माइक्रो फाइनेन्स पनि टार्गेट गरेर एउटा कुनै पार्टिकुलर कम्पनीमा गएर चाहिँ उनीहरूले खेल्ने गर्छन्। त्यस्तै गरी चाहिँ अब ठुला कम्पनी, ठुला जुन लगानीकर्ताहरू छ, ठुला लगानीकर्ताहरूले कुनै समयमा चाहिँ तपाईँको माइक्रो इन्सुरेन्स कम्पनीको सेक्टरमा गएर यदि उनीहरूले खेल्ने प्रयास गरेको खण्डमा चाहिँ यिनीहरूको मूल्य चाहिँ एकदम ठुलो मात्रामा चाहिँ मूल्य चाहिँ वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि म चाहिँ यदि तपाईँलाई पैसाको आवश्यकता छैन भने चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गर्ने तपाईँलाई सुझाव सल्लाह दिन्छु। यदि तपाईँलाई बेच्ने नै छ, बेच्ने मन छ भने चाहिँ तपाईँले यो कम्पनी लिस्टेड हुने बित्तिकै जब नेप्सेमा चाहिँ तपाईँको सर्किट हान्दै जान्छ, सर्किट हान्दै जान्छ, हाईमा पुगेको बेलामा बेचिहाल्नु होला। त्यसपछि फेरि पछि एक 15-20 दिनपछि बेचेर चाहिँ काम छैन। हाईमा पुगेर हुन्छ नि, जब तपाईँको 10%को सर्किट लाग्दै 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 अब चाहिँ हाई पुग्यो है, हाई पुग्यो, अब योबाट चाहिँ तल तल झर्छ भन्ने जब लाग्छ त्यतिखेर बेच्नु होला यदि बेच्ने मन छ भने। होइन भने चाहिँ यसलाई होल्ड गरेको खण्डमा चाहिँ तपाईँको ठुलो ठुलो बिग प्लेयरहरू आएर चाहिँ यो सेक्टर यदि नयाँ सेक्टर भएको कारणले यो नयाँ सेक्टरमा नि खेलाउनु त कस्तो हुन्छ भने यदि खेलेको खण्डमा चाहिँ यसको मूल्य चाहिँ तपाईँको यसको त अहिले सेकेन्डरी मार्केटमा हाम्रो 700 देखि 800 रुपियाँसम्म पुग्न सक्ने अनुमान गरेको छु मैले त होइन। तर यदि ठुलो प्लेयरहरू आएर खेल्न चाह्यो भने खण्डमा चाहिँ यसको 1000-1200 पनि पुग्न सक्छ। र यदि तपाईँले राम्रोसँग यसलाई होल्ड गर्नुभयो र यदि राम्रो सेक्टर अहिले जस्तो माइक्रो फाइनेन्स जस्तै सेक्टर भयो भने त यो 1500 प्रति कितासम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ साथीहरू। यसले राम्रो मात्रामा चाहिँ रिटर्न दिन सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि पनि म चाहिँ यसलाई चाहिँ होल्ड गर्ने नै सल्लाह दिन्छु। जुन साथीहरूलाई परेको छ करिब 1 महिनासम्म वा 2 देखि 3 महिनासम्म चाहिँ यसलाई होल्ड गरेको खण्डमा नेप्से पनि बिस्तारै बुल 3000 पुगेको खण्डमा त स्वतः यसमा पनि मूल्य वृद्धि भइ नै हाल्छ होइन। त्यसको पनि तपाईँले लाभ उठाउन सक्नुहुनेछ। र त्यो सँगसँगै चाहिँ तपाईँले यो सेक्टरमा चाहिँ एउटा राम्रो मात्रामा चाहिँ खेलाडीहरू खेल्ने अवसर यदि सिर्जना भएको खण्डमा चाहिँ यसले राम्रो मात्रामा चाहिँ मूल्य पाउन सक्ने सम्भावना रहेको छ। र साथीहरू अब कुरा गरौँ, धेरै साथीहरूले प्रश्न गरिरहनु भएको चाहिँ अब यसको हाम्रो पोर्टफोलियोमा कहिले आउँछ त भन्ने कुन धेरै साथीहरूको जिज्ञासा रहेको थियो। यसको क्यापिटल चाहिँ भर्खर होइन कुमारी क्यापिटल रहेको छ र यसको चाहिँ अब बाँडफाँड चाहिँ भर्खर भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको लिस्टिङ हुन चाहिँ नेपालमा धेरै नै समय लाग्ने गरिन्छ होइन। यी निश्चित एउटा कुनै मापदण्ड छैन, यति नै दिनभित्रमा तपाईँको लिस्टेड हुनैपर्छ भन्ने कुनै मापदण्ड नभएको कारणले गर्दाखेरि न्यूनतम पनि तपाईँको चाहिँ 1 महिना चाहिँ लगाउने गर्छन् है। तपाईँको न्यूनतम पनि 15 दिनभन्दा माथि नै लाग्ने गर्छ। तपाईँको म्याक्सिमम चाहिँ 1 महिना 1.5 महिनासम्म पनि लिस्टेड गरेको छ, तर 1 महिनाभित्रमा चाहिँ आएको सम्भावना चाहिँ धेरै नै रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ करिब माघ तपाईँको 20 गतेभन्दा उता नै तपाईँको चाहिँ धितोपत्र बोर्डमा चाहिँ लिस्टेड हुने सम्भावना रहेछ। त्योभन्दा अगाडि चाहिँ धितोपत्र बोर्डमा चाहिँ लिस्टेड हुने सम्भावना, हाम्रो पोर्टफोलियोमा आउने सम्भावना, डिम्याटमा आउने सम्भावना चाहिँ एकदम न्यून रहेको छ होइन। र तत्काल कुनै नयाँ तत्काल अपडेट आएको खण्डमा तपाईँहरूलाई जानकारी गराउनेछु। तर हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ माघ 20 गते पछि नै तपाईँको चाहिँ लिस्टेड हुन सक्ने सम्भावना चाहिँ रहेको छ। र गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा तपाईँको के धारणा छ? यसलाई होल्ड गर्ने वा सेल गर्ने वा यसलाई तपाईँले राख्ने, तपाईँ कति मूल्यसम्म पुग्न सक्ने वा कति मूल्यमा पुगेर तपाईँले सेल गर्ने विचार गरिरहनु भएको छ, प्लानिङ गरिरहनु भएको छ, अवश्य कमेन्ट गर्नु होला होइन। तपाईँको कमेन्टको चाहिँ म प्रतीक्षामा रहनेछु होइन। र भिडियोमा कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नु होला। भिडियोहरू साथ दिनुभएको धेरै धन्यवाद।